आजको मुभी सुरु भएपछि हामीलाई ब्याङ्कक थाइल्यान्ड सहरबाट देखाइन्छ, जहाँ एकजना केटी कसैसँग डराएर भाग्दै हुन्छन्। उसको पछाडि कोही महिलाको हातमा आउँदै हुन्छ जो उसलाई पक्रिन्छ। यो सिनपछि हामीलाई एकजना कपाल जिम र जुलीलाई देखाइन्छ, जो थाइल्यान्डमा भ्याकेसन मनाउनको लागि आएका हुन्छन्। एयरपोर्टमा एकजना ड्राइभर गोगो उनीहरूलाई आफूसँग जानको लागि भन्छ। दुईजना उनीहरूसँग नै जान्छन्। गोगो उनीहरूलाई होटलमा छोडिदिन्छ र भन्छ, म टुर गाइड काम पनि गर्छु। होटलको बाहिर जुली सानो टेम्पललाई देख्छिन् र गोगोलाई टेम्पलको बारेमा सोध्छिन्। गोगो भन्छ, यो खासमा गोस्ट हाउस हो। थाइल्यान्डमा सबै विश्वास गर्छन् गोस्ट हाउसलाई बनाएर खानेकुरा चढाइयो भने गोस्ट खुसी रहन्छन् अनि मान्छेहरूको घरमा जाँदैनन्। त्यसपछि यो सिन यहीँ कट हुन्छ। उनीहरू गोगोसँग ब्याङ्कक सहर घुम्न जान्छन्। जुली सबै ठाउँको फोटो खिच्दै हुन्छन्। गोगो भन्न थाल्छ, थाईमा हामी ब्याङ्ककलाई क्रोम ट्याप भन्छौँ, जसको मतलब हो सिटी अफ एन्जल। जुलीले एक ठाउँमा धेरै गोस्ट हाउसहरूलाई पनि देख्छिन् अनि गाडीदेखि उत्रेर गोस्ट हाउसको फोटो खिच्न थाल्छिन्। गोस्ट हाउसमा डरलाग्दो डलहरू पनि राखिएको थियो। त्यही मध्ये एउटा गोस्ट हाउसलाई जुली मजाले हेर्दै हुन्छन्। अचानक एउटा ब्लाइन्ड केटी आएर उसँग ठोकिन्छन्। यो सिनपछि हामीले देखाइन्छ। त्यसपछि दुवैजना रेस्टुरेन्टमा लन्चको लागि जान्छन्, जहाँ जिम जुलीलाई प्रपोज गर्छ, जसको कारण जुली एकदमै खुसी हुँदै यस भन्छन्। राति गोगो उनीहरूलाई छाडिदिँदा भन्छ, भोलि म तपाईँहरूलाई एउटा स्पेसल ठाउँमा लानेछु। होटलमा जब उनीहरू भित्र पस्छन्, उनीहरूको भेट रोबर्ट र बिलसँग हुन्छ, जो उनीहरूलाई सिटी घुमाइदिन्छु भन्छन्। जुली पनि मान्छन्। चारजना बाहिर घुम्न जान्छन्। उनीहरू एकअर्कासँग थोरै समयमा नै साथी बन्छन्। जिम रोबर्ट र बिललाई जुलीको गोस्ट हाउसप्रतिको एट्र्याक्सनको बारेमा कुरा गर्छ अनि गोगोले भनेको कुरा पनि भन्छ, यदि कुनै पनि गोस्टलाई गोस्ट हाउस बनाइदिएन भने गोस्ट उनीहरूको घरमा बस्न आउनेछ। त्यसपछि उनीहरू एउटा बारमा जान थाल्छन्। बाटोमा जिमको हातबाट कोइन खस्छ। रोबर्ट भन्न थाल्छ, कोइन खस्छ भने यहाँ ब्याड लक भनिन्छ। यहाँको मानिसहरूको भनाइअनुसार तिम्रो औँला काटिनेछ। अब जिमले भने रोबर्टले उसँग जोक गरेको जस्तो लाग्छ। त्यसपछि रोबर्ट र जिम एउटा बारभित्र बस्छन्। बिल बाहिर जुलीसँग हुन्छ। कुरा गर्दै गर्दा जुलीको टाउकोमा बाँधिएको स्कार्फ निकालिदिन्छ बहाना गरेर। बारभित्र भने रोबर्ट जिमलाई धेरै ड्रिङ्क गराउँछ अनि जिमभन्दा अगाडि बारबाट बाहिर निक्लेर जुलीलाई कन्ट्री साइड जानको लागि तयार पार्छ। जुलीलाई भन्छ, त्यो ठाउँमा धेरै गोस्ट हाउसहरू छन्, त्यसैले तिमीलाई त्यहाँ गएर राम्रो लाग्नेछ। जुली पनि मान्छन् उनीहरूको कुरा। रोबर्टको गाडीमा बस्छन् दुवै। बिल रोबर्टलाई भन्छ, जुलीसँग त्यस्तो नगरौँ, जुली राम्रो केटी छिन्, तर फेरि केही भन्दैन सोचेर सबै कन्ट्री साइडतर्फ जान थाल्छन्। जुली खासमा जिमले धेरै ड्रिङ्क गरेको कारण रिसाएको हुन्छन्। त्यही भएर जब जिम भन्छ हामीहरू उनीहरूसँग नजाउँ, जुली जिमको कुरा मान्दिनन्। अर्को दिन जब उनीहरू जङ्गलमा पुग्छन्, रोबर्ट र बिल उनीहरूलाई त्यहाँ एकछिन पर्खिन भनेर कतै जान्छन्। उनीहरू गएपछि जुली र जिम बाँच्न थाल्छन्। अर्कोतर्फ रोबर्ट र बिल एउटा डरलाग्दो गोस्ट हाउसमा जान्छन्। रोबर्ट बिललाई जुलीको स्कार्फ दिनुको लागि भन्छ, जो उसले बारको बाहिरबाट लिएको थियो। रोबर्ट स्कार्फको टुक्रालाई गोस्ट हाउसमा राख्ने डलसँग बाँधिदिन्छ। उता जुली जिमलाई उसको रिङ दिँदै भन्छन्, म तिमीसँग बिहे गर्न सक्दिनँ। यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ उनीहरूलाई त्यो ठाउँमा जहाँ धेरै गोस्ट हाउसहरू हुन्छन्। त्यही भएर रोबर्ट भन्न थाल्छ, यो ठाउँ गोस्ट हाउसको ग्रेभयार्ड हो। यहाँको मानिसहरू गोस्ट हाउसलाई फुटाउन डराउने गर्छन्, त्यही भएर पुरानो गोस्ट हाउसहरूलाई यहाँ राख्ने गरिन्छ। जुली फोटो खिच्न थाल्छिन् सबैको। जिम जुलीलाई कुनै पनि थोकलाई नछुनु भन्दै हुन्छ, तर रोबर्ट जुलीलाई बहाना गरेर स्कार्फ बाँधेको डललाई उठाउनुको लागि भन्छ। जुली पनि उठाइदिन्छन्। तब नै रोबर्ट त्यहाँबाट भाग्न थाल्छ बिलसँग। जिम पनि उनीहरूलाई रोक्न पछ्याउँछ। अचानक हावा चल्न थाल्छ। त्यहाँ जुलीले गोस्ट हाउसको माथि एउटा गोस्ट बसेको देख्छिन्। जुली डराउँदै चिच्याउन थाल्छिन्। अर्कोतर्फ रोबर्ट र बिललाई पक्रिनुभन्दा अगाडि नै गाडी लिएर भागिहाल्छन्। त्यही भएर जिम जुली भएको ठाउँमा आउँछ। जुलीको हालत नराम्रो हुँदै हुन्छ। जिम जुलीलाई लिएर त्यहाँबाट निस्कन थाल्छ। उता अर्कोतर्फ भने गोगो होटलको बाहिर उनीहरूलाई पर्खिँदै थियो। यता दुईजना भने हिँड्दै जङ्गलको बाहिर जाँदै हुन्छन्, तर जुली हिँड्न सकिरहेको हुँदैनन्। ऊ आफूलाई बिरामी कमजोर फिल गर्दै हुन्छन्। एउटा ठाउँमा रोकेर जिम गोगोलाई फोन गरेर बोलाउँछ। तब जुलीलाई भिजन आउँछ। कोही मान्छे हात्तीमा बसेर उसको तर्फ आउँदैछ। ऊ डराउन थाल्छिन्। त्यसपछि उनीहरू रोडको साइडमा बसेर गोगोलाई पर्खिन थाल्छन्। जुलीलाई पनि त्यही बीच बारम्बार भिजन आउँदै थियो। रात परेपछि गोगो त्यहाँ आइपुग्छ। जुलीको स्थिति देखेर घरमा लान थाल्छ, किनकि उसको गाउँ यो ठाउँदेखि नजिकै थियो।
घर पुगेपछि एकजना महिला जुलीलाई चेक गर्छिन्। जुलीको मुखभित्र उसले आँखा देख्छिन्। आँखालाई देखेर एकदमै डराउन थाल्छिन्। गोगोसँग रिसाउँदै भन्छिन्, जुली वाटाबी स्पिरिटदेखि पोजेस भएकी छिन्। सबैजना डराउन थाल्छन्, तर जिमले भने केही बुझ्न सकिरहेको हुँदैन। त्यही भएर गोगो जिमलाई बाहिर लगेर भन्छ, धेरै वर्ष पहिले एउटा महिला यहाँ बस्नको लागि आएकी थिइन्, जो चाहिँ जापानबाट यहाँ थाइल्यान्ड बस्न आएकी हुन्छन्। एउटा मान्छेलाई मन पराएकोले सबै थोक छोडेर बिहे गरेर यहीँ बस्न थाल्छिन्, किनकि त्यो महिला त्यो मान्छेलाई धेरै माया गर्थिन्। तर एक दिन उसले उसको हस्बेन्ड काम गर्ने केटीसँग देख्छिन्। ऊ एकदमै रिसाएर घरलाई आगो लगाइदिन्छन्। आगोदेखि उसको हस्बेन्ड र काम गर्ने केटी त बाँच्छन्, तर त्यो महिला जलेर मर्छिन्। त्यही भएर थाई मान्छेहरू उसको स्पिरिटलाई वाटाबी भन्ने गर्छन्, किनकि ऊ ह्याप्पी घोस्ट थिएनन्। ऊ आजसम्म रिसाइरहेकी छिन् अनि राम्री र यङ केटीहरूसँग रिसाउने गर्छिन्। थाई मान्छेहरू उसको घोस्टलाई जङ्गलमा राख्ने गर्छन् र उसको कुनै चिजलाई पनि छुँदैनन्, तर कोही यदि उसलाई डिस्टर्ब गर्यो भने उसको पछाडि पर्ने गर्छिन् र उसलाई छोड्दिनन्। लास्टमा उसको सोललाई स्पिरिट वर्ल्डमा लान्छन्। त्यही अब मोङ्क आउँछन्, किनकि घरको मान्छेले मोङ्कलाई बोलाएको थिए। भित्र मोङ्क जुलीको लागि प्रे गर्न थाल्छ। जिम भित्र गएर रोक्न खोज्छ। खासमा उसलाई विश्वास थिएन सबै कुरामा, तर गोगो उसलाई बाहिर लान्छ। जिम जुलीको कारणले एकदमै चिन्तित हुन्छ। रातभरि मोङ्क घरको मान्छेहरूसँग मिलेर जुलीको लागि प्रे गर्छ। सपनामा जुली त्यही महिलालाई देखेर बिउजिन्छन्। बिहान मोङ्क गएपछि जिमले देख्छ जुली ठिक भइसकिन्। गोगो पनि उनीहरूलाई त्यहाँबाट लान्छ। होटल पुगेर जुली जिमलाई भन्छन्, म एउटा महिलाको घोस्टलाई देख्ने गर्थेँ जो एकदमै रिसाइरहेकी थिइन्, मेरो सोललाई लान चाहन्थिन्, उसको अनुहार पनि जलेको थियो। जिमले भने त्यति बेला नै कोरिडोरमा जुलीको स्कार्फ देख्छ। उसलाई लाग्छ रोबर्ट र बिल उनीहरूलाई रोप गर्न चाहन्थे। सबै कुरा पुलिसलाई भन्नको लागि सोध्छ। ऊ भित्र रुममा गएर जुली मोङ्कले लगाएको माला पखालिदिन्छन्। त्यसपछि उनीहरू इन्टिमेट हुन थाल्छन्। त्यही बीच जुली जिमको पछाडि त्यही महिलालाई देखेर डराउन थाल्छिन्, तर ऊ जिमलाई त्यस विषयको बारेमा केही भन्दिनन्। दबाई ल्याइदिनुको लागि भन्छन्। जिम मेडिसिन लिनुको लागि मुनि जान्छ। रिसेप्सनलाई रोबर्ट र बिलको बारेमा सोध्छ। ऊ भन्छन् उनीहरूले बिहानै चेकआउट गरिसके। जुलीतर्फ देखाइन्छ। बाथटबमा जुली आफूसँग कोही भएको फिल गर्छिन्, त्यही भएर बाहिर आउँछिन् अनि क्यामेरामा फोटो हेर्न थाल्छिन्। लास्टचोटि खिचेको फोटो भने त्यही समयको हुन्छ। ऊ फोटोहरू हेर्दै हुन्छन्। एउटा फोटोमा उसँग त्यही महिला हुन्छन्। जुली डराउन थाल्छिन्, तर रुममा कोही हुँदैन। अचानक सबै बत्ती निभ्छ। जुली टर्च बालेर रुमको बाहिर निस्किन्छन्। कोरिडोरमा कोही हुँदैन, तर अब ऊ त्यहाँ नभएर एउटा ठाउँमा हुन्छन्। जुली डराउँदै हेर्दै हुन्छन्। तब उसले अगाडि जल्दै गरेको घर देख्छिन्। जुली त्यहाँबाट भाग्छिन्। फेरि एउटा ठाउँमा त्यही महिलालाई देख्छिन्। त्यही भएर जुली डराउँदै रुन थाल्छिन्, तर सबै थोक उसको भिजन मात्रै हुन्छ। जिम पनि त्यहीँ आइपुग्छ। उसलाई हस्पिटल लिएर जान्छ। हस्पिटलमा पनि हरेक ठाउँमा ऊ डरलाग्दो भिजनहरू देख्दै हुन्छन्। डराउँदै रुँदै चिल्लाउन थाल्छिन्। उसलाई इन्जेक्सन दिएर सुताइन्छ। डाक्टर जिमलाई भन्छन्, हामीसँग यस्तै एउटा अर्को ब्रिटिस पेसेन्ट पनि थियो जो चाहिँ बिहानै रिकभर भएर गइसक्यो। उसँग दुईवटा केटा पनि थिए। जिमले बुझिसकेको थियो उनीहरू रोबर्ट र बिल हो। त्यही भएर डक्टरलाई एड्रेस सोध्छ। डक्टर उसलाई भन्छन् यो समय उनीहरू एयरपोर्टमा होलान् सायद। त्यसपछि जिम गोगोलाई बोलाएर एयरपोर्टमा जान्छ र उनीहरूलाई खोज्न थाल्छ। तब पनि उसले बिललाई देख्छ। जिम बिललाई पछ्याउँदै तिनजना भएको ठाउँमा आइपुग्छ। जिम रोबर्टलाई सोध्छ, जुलीसँग के गर्यो तिमीले? तब रोबर्ट केही भन्दैन। त्यही भएर दुवैबीच लडाइँ पर्न थाल्छ। त्यही बीच बिल जिमलाई एड्रेस दिँदै भन्छ, रेनोसँग गएर भेट, तिम्रो हेल्प गर्नेछ ऊ, तिमीसँग सिर्फ 38 घन्टा बाँकी छ। जिम त्यहाँ जानुको लागि निस्किन्छ। गोगो उसलाई त्यो एड्रेसमा लान्छ। त्यो ठाउँ अलिक हेर्दाखेरि अचम्म डरलाग्दो जस्तै देखिँदै थियो। उनीहरू सटरमा नक गरेपछि एकजना मान्छे बाहिर निस्किन्छ। तब जिम उसलाई भन्छ, बिलले रेनोसँग भेट्नु भनेर हामीलाई पठाएको थियो। त्यो मान्छे दुवैलाई भित्र लान्छ। भित्र हरेक कोठामा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको मान्छेहरू उनीहरूले देख्छन्। एउटा कोठामा उनीहरू रेनोसँग भेट्छन्। गोगो रेनोलाई देखेर भन्छ, मैले सुनेको थिएँ तिमी मरिसक्यौ। तर रेनो गोगोलाई केही भन्दैन। त्यति बेला नै जिम जुलीको कन्डिसन भन्छ। रेनोलाई सहयोग माग्छ। रेनो केटीहरूलाई बाहिर पठाउँछ अनि जिमलाई सोध्छ, के तिमी स्पिरिट वर्ल्डमा विश्वास गर्छौ? जिम भन्छ, गर्दिनँ, तर यहाँ सबै भन्छन् जुलीलाई घोस्टले पोजेस गरेको छ, तिमी हाम्रो हेल्प गर, तिमी जे भन्छौ त्यही गर्छु म। रेनो उसलाई भन्छ, तिमीले अब अरू कसैलाई खोजेर स्पिरिटलाई उसको पछाडि लाउनु पर्नेछ, नभए जुलीको सोललाई लानेछिन् ऊ।
जिमलाई रेनुको कुरा गलत त लाग्छ, तर रेनु भन्छ, योदेखि अरू कुनै उपाय छैन तिमीसँग। यो सिनपछि मुभीमा हामीलाई देखाइन्छ, जुली जब बिउजिन्छन् त्यतिखेर त्यही महिला देख्छिन्, डराएर चिच्याउन थाल्छिन्। जिम पनि त्यहाँ नै आइपुग्छ, जुलीलाई शान्त पार्न खोज्दै हुन्छ। नर्स फेरि इन्जेक्सन लगाइदिन्छन् जुलीलाई। जुलीको हालत देखेर जिम अरू कसैलाई खोज्नको लागि जान्छ ताकि रोबर्ट र बिल जसरी अरूलाई बचाउन। रेस्टुरेन्टमा एउटा कपालसँग पनि भेट्छ। कुरा कुरामा बहाना गरेर लेडीको स्कार्फ लिन्छ। उनीहरूलाई उसको र जुलीको बारेमा पनि भन्छ, बिहे हुन आँटेको छ भन्दै जुली बिरामी छिन् भन्छ। उनीहरूलाई ड्रिङ्कहरूलाई र गोस्ट हाउसको बारेमा भन्छ, तर जब ऊ उनीहरूलाई त्यो ठाउँमा लानु बाहिर लान्छ तब ऊ भन्छ, म यस्तो गर्न सक्दिनँ भनेर स्कार्फ पनि दिन्छ। त्यसपछि जिम हस्पिटल जान्छ र सेडेटिभ इन्जेक्सन लिएर जुलीलाई बिना डक्टर पर्मिसन नै त्यहाँबाट लान्छ। जिम गोगोलाई रेनु भएको ठाउँमा लानुलाई भन्छ फेरि। त्यसपछि फेरि रेनु भएको ठाउँमा आएर गार्डको गन लिएर गन पोइन्ट गरेर सोध्छ, जुलीलाई ठिक गर्न अरू कुनै उपाय छ? रेनु भन्छ, एउटा उपाय छ, तर म त्यो गर्न सक्दिनँ। उसको लागि तिमी एक ठाउँमा जानुपर्नेछ, मलाई त्यो मान्छेकोमा लगेर जाऊ, रेनु भन्छ। उसलाई स्पिरिट वर्ल्डदेखि बचाउन हामीसँग सिर्फ एक दिन मात्रै छ, किनकि 3 दिन भइसक्यो ऊ पोजेस भएको, नभए त्यसपछि केही गर्न सकिँदैन। जिम रेनुलाई आफूसँग लान्छ ताकि त्यो मान्छे भएको ठाउँमा पुग्न। अर्को दिन जाँदै गर्दा जङ्गलको बाटोमा जुली जिमलाई भन्छन्, मलाई सुट गरेर मारिदेऊ। त्यही अब अचानक जुली त्यही महिलाको कोचलाई देखेर आत्तिँदै डराउन थाल्छिन्। त्यही भएर जिम इन्जेक्सन लगाएर सुताइदिन्छ। जाँदै गर्दा बाटोमा एक्सिडेन्टको कारणले बाटो ब्लक भएको हुन्छ। त्यही भएर गोगो, रेनु, जिम गाडीदेखि निक्लेर हेर्न थाल्छन्। त्यहाँ केही बच्चाहरू मरेका हुन्छन्। जुली पनि बिउजिन्छन् र एक्सिडेन्ट भएको देख्छिन्। उसलाई भिजन आउँछ एउटा बच्चाको डेड बडी उठेर ऊ भएको ठाउँमा आएको। ऊ डराएर जङ्गलतर्फ भाग्छिन्। अचानक उसको अगाडि त्यही महिलाको स्पिरिट आएर उसको सोललाई तान्न थाल्छिन्, तर तिनजना आएर उसलाई बचाउँछन्। रेनु उनीहरूलाई भन्छ, अब हामीसँग धेरै समय छैन, जे पनि गर्नुपर्नेछ छिट्टै गर्नुपर्नेछ। जिम जुलीलाई बोकेर हिँड्दै रेनुलाई बचाउँदै घर भएको ठाउँमा पुग्छन् सबै। त्यो मान्छे सबैलाई बोटमा बसाएर नदीको बाटो हुँदै एकजना महिलाको तर्फ लान थाल्छ। रेनु भन्छ, हामीहरू जुन महिला भएको ठाउँमा जाँदैछौँ ऊ तान्त्रिक हुन्, उसलाई अहिलेसम्म थाहा भइसक्यो होला हामीहरू आउँदैछौँ भएको ठाउँमा। अनि पानीभित्र स्पिरिट वाल छ, त्यही भएर लोकल पिपल पनि यहाँ आउनु डराउने गर्छन्। जुलीलाई उनीहरूले सुताइदिएका हुन्छन्। बाटोमा उनीहरूको बोट बिग्रिन्छ। पानीभित्रदेखि एउटा स्पिरिट आएर जुलीको सोललाई तान्न थाल्छ, तर तब नै बोट स्टार्ट हुन्छ, त्यही भएर जुली बाँच्छिन्। उनीहरू किनारमा पुग्छन्। त्यहाँ एबेन्डेन्ट टेम्पल हुन्छ। रेनु भन्न थाल्छ, हामीसँग समय कम्ती छ, त्यही भएर भित्र जेसुकै होस् तिमीले फेस गर्नुपर्नेछ सबै सिचुएसन। भित्र गएपछि उनीहरूले एउटा लेडीसँग दुईवटा मान्छे देख्छन्। गोगो उसलाई आफ्नो भाषामा कुरा गर्छ। त्यो लेडी भन्छन्, जुलीको आफ्नो गल्तीको कारण सबै थोक भएको हो, उसले किन वाटाबीको कोचलाई छोइदिएको, म उसको सहयोग गर्न सक्दिनँ। जसमा जिम त्यो लेडीलाई भन्छ, जुलीलाई फसाइएको थियो, उसले जानी जानी गरेको थिएन, जुलीको सहयोग गर्नलाई रिक्वेस्ट गर्छ। त्यो लेडी जिमलाई भन्छन्, यसको लागि तिमीले आफ्नो किम्ती थोक गुमाउनु पर्नेछ ताकि गोस्ट जुलीलाई छोडियोस्। जिम आफ्नो रिङ दिन्छ, तर त्यो लेडी भन्छन्, यो मात्र होइन, तिमीले आफ्नो जिउको केही भाग पनि दिनुपर्नेछ, किनकि वाटाबीलाई फ्लेस र ब्लड चाहिन्छ। जिम आत्तिन थाल्छ र भन्छ, म यस्तो गर्न सक्दिनँ, यसरी नै जुलीको सहयोग गर्नलाई भन्छ। त्यो लेडी पनि मान्छिन् र जुलीको एक्सोर्सिजम स्टार्ट गर्छिन्, जसको कारण जुली तडपिन थाल्छिन्। अनि हामीलाई देखाइन्छ त्यो महिलाको गोस्ट आगोमा जल्दै हुन्छन्। त्यो महिला जुलीको बडीलाई त छोडिदिन्छन्, तर अब उनीहरूले वाटाबीलाई रियलमा आफ्नो अगाडि देख्छन्। गोगो जिमलाई भन्छ, सर्कलभित्र जानु, जुन त्यो लेडीले आफ्नो वरिपरि बनाएकी हुन्छन्। वाटाबी एकदमै रिसाएको हुन्छन्। त्यो लेडीको गार्डलाई हमला गर्न थाल्छिन् अनि जुली भएको ठाउँमा गएर जुलीको सोललाई तान्न थाल्छिन्। गोगोले बुझिहाल्छ जिमले उसको औँला काट्नुपर्नेछ, त्यही भएर छुरी लिन जान्छ, तर वाटाबी उसलाई पक्रिन्छन्। गोगो छुरी जिमतिर फालेर भन्छ, आफ्नो औँला काट्नु। जिम औँलालाई काटिदिन्छ, जसको कारण वाटाबी डराउन थाल्छिन्। त्यो तान्त्रिक लेडी त्यतिखेर नै औँलामा केही मन्त्र पढेर वाटाबीलाई बाहिर फालिदिन्छन्। त्यसपछि जुलीलाई भमिट आउँछ अनि ऊ ठिक हुन्छन्। त्यही भएर तिनजना नै त्यो लेडीलाई सहयोगको लागि धन्यवाद भनेर रेनु भएको तर्फ जान्छन्। त्यसपछि उनीहरू त्यहाँबाट जान्छन्। यो सिनपछि हामीलाई देखाइन्छ जिम र जुली फर्किँदै गरेको। अन्त्यमा एकजना कपाल एन्टिक सोपमा भएको वाटाबीको गोस्ट हाउसलाई लानुको लागि सोध्छन्, तर अहिले पनि त्यहाँ वाटाबी बस्ने गर्थिन् उसको गोस्ट हाउसमा।